धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कर्णाली प्रदेश समाज दक्षिण कोरियाका महासचिव नेपाल कार्कीज्यू, त्यसै गरी कर्णाली प्रदेश समाज दक्षिण कोरियाको वार्षिक साधारण सभाका सभा अध्यक्ष लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधिज्यूहरूलाई म सल्यानी समाज दक्षिण कोरियाको अध्यक्षको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी कर्णाली प्रदेश समाज दक्षिण कोरिया अन्तर्गत सल्यानी समाज, सल्यान जिल्ला पनि पर्दछ र त्यही सल्यान जिल्लाकै पनि हाम्रो एउटा संस्था स्थापना गरेका छौँ। त्यसो भएको हुँदा हामी विभिन्न काम गर्दै गर्दाखेरि कर्णाली प्रदेशसँग चाहिँ एउटा हातेमालो सहयोग सधैँ त्यो गर्ने अवसर जुरिराखे पनि हुन्छ र कर्णाली प्रदेशले एउटा हामीलाई जुन एउटा अभिभावकको भूमिका निभाउनु पर्ने हो त्यो पनि एउटा उहाँहरूले आफ्नो तर्फबाट निभाइराख्नु भएको हुन्छ। त्यसको लागि पनि म एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमहरू धेरै हामीले सहकार्यमा गरेका छौँ, ती सबै हामीले आर्थिक संस्थाको कार्यप्रगति विवरणमा पनि सुनिसक्यौँ। सल्यान लगायत कर्णालीभित्रका धेरै सङ्घ संस्थाहरूसँग एउटा संयुक्त रूपमा कार्यक्रमहरू आयोजना गरेका र केही बाहिरी संस्थाहरूसँग संयुक्त रूपमा कार्यक्रमहरू आयोजना गरेका धेरै प्रगति विवरणहरू पनि हामी सबैले अहिले भर्खर वाचन गरेको सुन्यौँ। त्यहाँ मध्येमा चाहिँ कतिपय कुराहरू राम्रा पनि छन्, कतिपय कुराहरू अलिकति अझै सुधार गरेर गरिदिएको भन्थ्यो, अझै बेस्ट गरिदिएको भए हुन्थ्यो कि भन्ने जस्ता कुरा पनि धेरै छन् होइन। त्यसो भएको हुँदा मैले एउटा विशेष कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि, एउटा हामी जुन एउटा संस्था स्थापना गर्छौँ त्यो संस्थाको मुख्य उद्देश्य भनेको हामीले के सोचिरहेको हुन्छौँ भन्दाखेरि सुरु सुरुमा भन्दै गर्दाखेरि धेरैजनालाई भनौँ न हामीले नयाँ आउने साथीभाइहरू अथवा हामीभन्दा पछाडिको साथीभाइहरूलाई एउटा संस्थाले समस्या पर्दा दुःख सुखमा साथ दिन्छ, त्यस्तो कुराहरू गरिराखेका हुन्छौँ। तर कतिपय कुराहरू कर्णाली प्रदेशका त्यस्ता पनि छन्, उदाहरणीय कामहरू पनि छन्, तर कतिपय कुराहरू चाहिँ स्वागत सम्मान सत्कारमा मात्रै धेरै कार्यक्रमहरू आयोजना गरेका अलि उसमा चाहिँ कार्यप्रगति विवरणमा चाहिँ मैले देखेँ होइन। केही नभए पनि हामीले कर्णाली प्रदेशबाट कोरिया प्रवेश गर्नेहरू श्रमिकहरूका, विद्यार्थीहरूका धेरै समस्याहरू छन्, त्यस्तो विषयमा चाहिँ हामीले कार्यक्रमहरू आयोजना गरेको अलि मैले चाहिँ कमै पाएँ। त्यस्तो कुराहरूमा चाहिँ हामी सबै सङ्घ संस्थाहरूले विशेष गरी कतिपयका भिजा प्रब्लमहरू हुन्छन्, कतिपयका चाहिँ कानुनी परामर्शका कुराहरू हुन्छन्, नयाँ एन्ट्री हुने साथीहरूलाई कतिपय कोरियाको जनजीवनको बारेमा थाहा हुँदैन, त्यस्तो कुराहरूमा चाहिँ हामीले केही थप कार्यक्रमहरू कर्णाली प्रदेश अथवा विभिन्न सङ्घ संस्था साथै हामी जिल्लागत संस्थाहरूले मिलेर त्यस्तो कार्यक्रमहरू आयोजना गर्दा अझै संस्थाप्रति मान्छेलाई चाहिँ अलिकति आकर्षित गर्न र अझै हामीले संस्थालाई बलियो बनाउन सकिन्छ कि जस्तो लाग्छ। अर्को कुरो चाहिँ सहयोगहरू गर्ने क्रममा चाहिँ हुन त उहाँहरूले कतिपय कुराहरू त्यो बुझेर नै गर्नु पनि भएको छ होला। संस्थागत सहयोगलाई चाहिँ सकेसम्म सरदर रेटमा गरेको भए चाहिँ संस्थाले मूल्याङ्कन गर्ने कुराहरू पनि एउटा त्यो एउटा पोजिटिभ हुन्छ कि जस्तो लाग्छ। कतिपय संस्थामा 1.5 लाख 2 लाख सहयोग गरेको, कतिपय संस्थामा 51,000 गरेको, एउटै विषयवस्तुहरू जस्तो मुभीको कुराहरू होइन, पिकनिकको कुराहरू त्यो छ नि त, त्यो हेर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ अन्य सङ्घ संस्थाहरूले चाहिँ भनौँ न सहयोग पाइरहेका सङ्घ संस्था भनौँ न उहाँहरूले चाहिँ केही फरक महसुस गर्नुहुन्छ कि जस्तो चाहिँ मलाई फिलिङ भयो। हुन त हाम्रो संस्थालाई त राम्रै सहयोग गरिराख्नु भएको छ त्यहाँमा, किनभने रकम अब हामी त जे भए पनि एउटै परिवार जस्तै संस्था हो, कर्णाली अन्तर्गतभित्रकै जस्तै कर्णालीभन्दा बाहिर हुने संस्थाहरूका एउटै कार्यक्रममा पनि गर्ने सहयोगलाई चाहिँ संस्थाले सकेसम्म संस्थागत सहयोगलाई चाहिँ एउटै रकम निर्धारण गरेर त्यसरी सहयोग गर्दाखेरि अझै उचित हुन्छ कि जस्तो लाग्छ। हुन त म जहाँसम्म लाग्छ एउटा जिल्ला स्तरीय संस्थाको अध्यक्ष भएको हुनाले प्रदेश स्तरीय संस्थामा सल्लाह सुझाव दिने त्यो स्थान त ओगट्दिनँ, तर पनि मैले आफ्नो मनमा लागेको कुराहरू भने, बाँकी कुराहरू अब समय एकदमै धेरै नलगिकन तपाईँहरूबाट म आफ्नो भनाइहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
पक्कै पनि सल्यानी समाज दक्षिण कोरियाका अध्यक्षज्यूले अति नै महत्त्वपूर्ण सल्लाह सुझावहरू पेश गर्नुभयो र।